सरोकारवाला दुईटा पक्ष यही भएका कारणले प्रत्यक्ष परोक्ष जे भनौँ, म त यो मध्यस्थकर्ता र पालो लगाउने मात्रै भएँ। डाक्टर आचार्य,
होइन, म त उहाँहरूको पनि सपोर्ट, उहाँले मलाई यहाँले पक्ष विपक्ष नभन्नु न, मैले जस्तो कि मैले
जस्तो जस्तो देखियो नि यो विषयमा त
तपाईँ यसको विज्ञ भएको
भन्नु त हामीले प्राविधिक हिसाबबाट हेर्दाखेरि दृष्टिकोणबाट उहाँले जुन भन्नुभयो नि, जस्तो निजी क्षेत्रले आफै लगानी गरेर सरकारको अनुदान नभइकन, अब तपाईँ युरोप अमेरिकाको मुलुकहरूमा हेर्नुहोस्, सहरी यातायात सहरी बसमा 50, 60, 80% सरकारले अनुदान दिएको हुन्छ। त्यो टिकटको पैसाले सञ्चालन चल्दै चल्दैन। उहाँहरूलाई त सरकारले त दिएको छैन, अझै सादा बसले चलाएको छ, घाटामा छ, थोरै अझै दिएको छ, होइन?
छैन। सरकारले एकै मिनट, सरकारले त त्यो कुरा छोडिदियो।
हजुर,
कति जले गाडी मधेस आन्दोलनमा, कति जले गाडी?
होइन, त्यसैले यो कुरोमा उहाँले भन्नुभएको अरबौँको उद्योग छ, इकोनोमीलाई हेल्प गर्नुभएको छ, त्यो कुराहरू त त्यो कसले नराम्रो कुरो राम्रो कुरोलाई नराम्रो त भनेकै छैन। तर उहाँहरू आफ्नो खुट्टामा आफैले बन्चरो केमा हान्दै हुनुहुन्छ भने सुन्नुहोस्, जुन उहाँहरूको शैली, मैले यसमा मात्रै भनेको छु, जुन हेर्नुहोस् कहीँ पनि उद्योग व्यवसाय चलाउँदाखेरि सानोतिनो सरकारसँग समाजसँग सरोकारवालासँग थोरै न थोरै के भन्छ विमति त हुन्छ नि।
होइन होइन
त्यो हुने बित्तिकै उहाँहरू जस्तो जिम्मेवार इन्डस्ट्रीले अत्यावश्यक साधनलाई हेर्नुहोस्, आज नेपालीको त पढेनन् होला, अब अङ्ग्रेजी अखबारमा पनि आयो न्युज त, यहाँ टुरिस्टहरू होलान्, पक्कै विदेशीहरू आउलान्, उहाँहरूले पढ्यो भने यातायात व्यवसायीले फाइन बढी भयो भनेर दिनभरिमा सार्वजनिक यातायात बन्द गरे। सायद संसारको त्यस्तो समाचार नेपालमा मात्रै होला। हामी के इमेज दिँदैछौँ देशको इमेज होइन, हाम्रो लागि त सदाबहार भयो।
हाम्रा लागि त यो फेरि सर्वाधिक स्वाभाविक हो, सर्वाधिक स्वाभाविक हो यो।
भोलि हेर्नुहोस् टिकारामजी, एउटा म यहाँलाई निवेदन गर्न खोज्छु, एकैछिन भन्नुहोस्, कुनै एउटा विदेशी, अब हामी संविधान आयो, राजनीतिक स्थिरता छ, कुनै यहाँ 200-300 अरबको म लगानी गरेर कुनै उद्योग धन्दा नेपालमा त हुन्छ भनेर सोचिरहेको मान्छेले त्यो न्युज पढ्ने बित्तिकै ए नेपाल त अझै 50 वर्ष पछाडि रहेछ, यो कहाँ यहाँ यो रुल अफ ल, यो यस्तो कुरा पनि हुँदो रहेछ, हामी अन्धेर नगरी चौपट राजा चटासेर बाजी चटासेर खाजा भन्छौँ नि, यो यस्तै कहानी हो। हेर्नुहोस्, यो कमसेकम उहाँहरूलाई यो हदमा नगइदिनुहोस्।
सूर्यजी,
ती अरू सामान्य मसिना प्राविधिक कुरा त जस्तो उहाँले एकदम सहमत छु उहाँसँग, हाम्रो सरकारी नियमन, सरकारी अहिलेको जुन यातायात व्यवस्था विभागको जनशक्ति, त्यहाँको क्षमता, त्यहाँको आँकडा एकदम कम छ, एकदम सही हो, उहाँले सही भन्नुभएको छ। त्यो कुरामा त यो अहिलेको स्टेजमा त उहाँ उपभोक्ता, हामी यात्रु, विज्ञ, सरकारमा यत्रो यो चाहिँ तपाईँको खिचातानी हुनुपर्ने विषय नै होइन। तर उहाँहरूको मैले शैलीमा भने जुन एउटा शैली छ बल्मी चाहिँ हामीले चाह्यौँ भने हामी यत्रो चाहिँ गरिदिन्छौँ भन्ने, त्यो मात्र परिवर्तन गर्नुभयो भने म उहाँहरूको पैरवी मै गर्छु विज्ञको रूपमा हेर्नु,
न न न न होइन होइन सूर्यजी, सूर्यजी please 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 सूर्यजी,
सिटौलाजी,
त्यो मात्र बदलिदिनु भयो
तपाईँ एउटा यहाँले के कुरा बुझिदिनुहोस् भने यो यातायात व्यवसायले जो आज नेपालको चक्काजाम गरेका छन्, यो आज हिजोको आज गरेको होइन।
भने। हजुर,
यो मुलुक कस्तो भएको छ त्योतिर व्याख्या गर्नुहोस्। सबै तोडफोड गरेर आगजनी भएपछि मात्रै चाहिँ के भन्छ वार्तामा एक मिनट सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस् न सूर्यजी, तपाईँ यहाँले मात्रै आदर्शको कुरा छाटेर हुँदैन होइन।
होइन, यो त वार्निङ दिएर चाहिँ नि मैले 15 दिन अगाडि ब्याङ्कलाई चाहिँ नि सूचना दिएर लुट्न पाउँछु भन्ने हेर्नुहोस्, त्यो त
तपाईँको ठाउँमा म भए त्यसै बोल्थेँ होला। हाम्रो ठाउँमा जसले बच्चा पाउँछ त्यो व्यथा त्यो आमालाई थाहा हुन्छ। त्यस कारणले हामीले 20-25 दिनदेखि यो विषयमा र विभिन्न यी अरू मुद्दा 6वटा 7वटा मुद्दा त हामीले वर्षौँदेखि सरकारलाई राख्दै आएका छौँ। हामीले 63 सालदेखि कुन बेला हामीले आन्दोलन गरेका छैनौँ। आन्दोलन गर्ने पक्षधर होइनौँ। सडकलाई शान्ति क्षेत्र घोषणा हुनुपर्छ, मान्यता एक मिनट, मान्यता सुन्नुहोस् न त्यो कुरा तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् एउटा कुरा, तपाईँ
तर सिन्डिकेटको न्युजहरू हरेक दिन अखबारमा सिन्डिकेटका असभ्य व्यवहारहरू नेपाली नागरिकले पीडासाथ पढ्नु परिरहेको छ। हेर्नु, तपाईँहरूको देशका हरेक ठाउँमा हेर्नु, यहाँ बस चल्न दिएन, यहाँ बस तोडफोड गर्यो, नयाँ बस चल्न दिएन भन्ने त्यो त आम जानकारीको विषय हो नि हेर्नु तिनीहरू।
पनि सिन्डिकेट सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको आँखाले तपाईँको चस्माले राम्रोसँग देखेन छ। लामो दूरीको हाइवेको परिवर्तन हुँदैछ, यातायात क्षेत्र निजी क्षेत्र परिवर्तन हुँदैछ। आज लामो मेची महाकाली चढ्ने गाडी एसियाकै टपमा, तपाईँ एसियाकै टप एसी र के भन्छ हाई क्वालिटीका गाडी, डिलक्स गाडीहरू तपाईँले त्यहाँ देख्नुभएको छ छैन? 80 लाखका सवारी साधन सडकमा छन् कि छैनन्?
छन् छन् छन्
अनि सडक तपाईँ विज्ञजी, सडक कुन हालतमा छन्? 80 लाखका गाडी चलाउने सडक छन् कि छैनन्? त्यो कुरा तपाईँले बोल्न त्यता त्यो आँखाले हेर्नुपर्छ तपाईँले 80 लाखको गाडी।
होइन, यो चाहिँ
अब अर्को कुरा, हावादारी तरिकाले तपाईँ काहीँ न काहीँ इन्भल्भ हुनुहुन्छ कि जस्तो मलाई शङ्का लाग्यो। सिन्डिकेट हामी परिवर्तनको पक्षमा छौँ,
उहाँको आबद्धताको कुरा गरिदिउँ।
अब यो
ठिक छ, हामी परिवर्तनको पक्षमा छौँ, ठिक छ।
उहाँ नेपालमा हुने समयमा जापानमा बस्नु, 25 वर्ष प्राध्यापन गरेर अहिले चाहिँ पूर्वाधारको क्षेत्रमा आउनु भएको छ।
हो त उहाँले जापान बसेर, अमेरिका बसेर, युरोप बसेर अनि ठ्याक्कै नेपालको अहिलेको परिस्थितिलाई जबरजस्ती ढङ्गले देशमा हामी चलिरहेका छौँ।
सुधार्ने चाहिँ नसुधार्ने भन्ने प्रश्न हो क्या।
बिल्कुल सुधार्ने, हामी सुधार्ने, बिल्कुल हाम्रा पनि गल्ती कमी कमजोरी छन्, हाम्रा कर्मचारी मजदुरहरूमा कमी कमजोरी छन्, व्यवसायमा कमी कमजोरी छन्। त्यसमा सुधारेर जानको लागि भन्यो नि त, आजभन्दा 3 वर्ष पहिलाका लामो दूरीको गाडीको अवस्था के थियो र आजको गाडीको अवस्था के थियो?
अहिलेकै ठ्याक्कै यो उसको शुल्कको विषयमा जाउँ।
हजुर,
2049 सालमा तपाईँहरू काठमाडौँको न्यूनतम शुल्क कति थियो भन्दा 1 रुपियाँ थियो। 1 रुपियाँमा रिङ रोड डुल्न पाइन्थ्यो। अहिले कति छ न्यूनतम?
हो, 20 रुपियाँ
13 रुपियाँ,
15 रुपियाँ छ।
24 रुपियाँ 15 रुपियाँ होला,
13 रुपियाँ, 13 रुपियाँ।
भनेपछि त्यति बेलाको शुल्क र यो हरेक मूल्यमा जोडौँ न, अनि मिल्ने रहेछ।
13 गुणा त बढेछ।
यो 24-25 वर्षमा एउटै हुनुपर्ने रहेछ।
होइन, यो एउटा कुरा के हो भने मित्र, यो चाहिँ जति जरिमाना कम भयो त्यति ट्राफिक व्यवस्थापन राम्रो भयो भन्ने हो। यो चाहिँ सेलेरी बढाए जस्तो मात्रै कुरा त होइन।
त्यसको 15% लिएर
तर
होइन, यसको
अरू धेरै
तर
यो होइन,
कुरा त ठिक छन्, यसमा हुनुपर्छ, तर बढाउनै हुँदैन, हामी मान्दैनौँ त भन्नु भएन नि
सुन्नु सुन्नु न, तर होइन, बढाउने कुरालाई मान्दैन हामीले। के हाम्रो अहिले पनि कुरा के भने यो कमिसन हट्नुपर्छ। जो कमिसन ट्राफिक प्रहरीलाई दिएको छ, सरकारको बजेटबाट, सरकारको अर्थ मन्त्रालयको बजेटबाट के के दिनुपर्छ, ती राष्ट्रसेवक दिनभर काम गर्ने, 24 घन्टा काम गर्नेलाई दिनु पऱ्यो नि, दियोस् न, हाम्रो विमति छैन नि। ट्राफिकसँगको हाम्रो बहस छैन, हाम्रो सरकारसँगको यो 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 जुन जरिमाना दिएर तपाईँ गलतै गरेको छैन, गलतै गरेको छ र पनि ट्राफिक गयो भने ऊ कमिसनको लागि आयो भनेर चाहिँ उसको बदनामी गरेको छ। यो हट्नु पऱ्यो क्लियर रूपमा। यो हट्यो भने धेरै कुरा हट्छ यहाँ, धेरै कुरा यहाँ आउँछ। 500। एउटा अर्को कुरा के हो भने उहाँ विज्ञले दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापन जरिमानाकै कारणले हुन्छ भन्ने उहाँले ग्यारेन्टी सरकार, एक मिनट मेरो कुरा सुन्न दिनुहोस्, लेखेर सरकारको लेटर प्याडमा हामीलाई दिन्छ यदि भने 1500 होइन 15,000 पैसा हामी तिर्न तयार छौँ।
यो एउटा त्यो हुन्छ। यो त विज्ञानको कुरो हो।
दुर्घटना न्यून विज्ञ
हेर्नुहोस्, म पढाउँछु, मेरो विद्यार्थीहरूलाई पढाउँछु।
डाक्टर आचार्य।
हामी त्यही कहिल्यै पनि दुर्घटना न्यूनीकरण गर्नलाई हामी जुन ट्राफिक भायोलेट गर्छौँ नि, त्यसको ह्युमन बिहेभियरको पक्ष हुन्छन्, त्यसमा धेरै पक्ष हुन्छन्।
तपाईँले पढाउनु।
पूर्वाधारको पक्ष हुन्छ, त्यसमा मान्छेको एउटा आनी बानीको पक्ष हुन्छ, उमेरको पक्ष हुन्छ, अनि त्यसलाई निरुत्साही गर्ने के हुन्छ, एउटा हामी चाहिँ तपाईँको चाहिँ पैसाको मोनेटरी फाइन भयो, अर्को जेलै राख्ने पनि, जस्तो यहाँ मापसेको भयो भने क्लास लिने भन्ने हुन्छ नि। अब ती विज्ञानका कुरा हुने हेर्नुहोस्। अब यहाँहरूको आफै कति अध्ययन अनुसन्धान गरेर केही रिपोर्ट छ, मैले भनेभन्दा बाहिरको भए मलाई दिनुहोस्, म त्यही पढाउँछु मेरो विद्यार्थीहरूलाई। यो हामीले भने त गलत त नेपाल यातायात व्यवसायी सङ्घले अलग एउटा सिद्धान्त प्रतिपादन गर्नु आएर चाहिँ म किताबै लेखौँला, उहाँकै पढाउँला। नभएदेखि कहिले कहीँ पनि यो फाइन बढाउँदाखेरि बिहेभियर सुध्रिन्छ, अनुशासित हुन्छ र दुर्घटना घट्छ। ती सामान्य ज्ञानका कुराहरू हुन्।
पूर्ण रूपेण होइन फेरि, किनभने चीनमा हरेक वर्ष 4000लाई मृत्युदण्ड दिन्छ, अर्को वर्ष त कसैलाई नदिनु पर्ने, मृत्यु हुन्छ मलाई भ्रष्टाचार गर्यो भने।
कुन त्यो मात्र होइन, फेरि त्यो मात्र होइन। हजुर, ए होइन, त्यो बहसका मैले भने नि त्यो मात्र होइन, त्यो मात्र होइन, तर त्यो पनि हो।
मापासेमा सबभन्दा बढी होला।
हजुर,
एक खेप मापसेमा पर्ने मान्छे दोहोऱ्याएर ऊ त्यसरी राति मापसे गरेर चलाउँदैन,
गर्दैन गर्दैन, बिहेभियर चेन्ज भएको छ नि, हेर्नुहोस् हामीहरूकै
टिका सर हो, मापसेको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। मापसेको 1000 रुपियाँ जरिमानाले न्यूनीकरण भएको होइन। मापसेको मान्छे सरले मापसे गर्नुभएको छ भने सरलाई उहीँ कार्यालयमै बोलाउँछ, त्यसको त प्रेस्टिजको कारण
उहीँ जाने हुन्छ हो।
कार्यालयमा बोलाउने र छेडिने, त्यो लाइसेन्स छेडिने।
लाइसेन्स छैन नि। गुड। हाम्रो पनि के भनेको छ भने हाम्रो चालकलाई जरिमाना होइन, 15 दिन थुनेर राख्नु पऱ्यो नि त, गलत गरेको छ नि त।
व्यवसायीलाई त केही परेन, एउटा त्यो चालक त जान्छ।
होइन नि, होइन त्यो कुरा होइन।
त्यही भएर
हाम्रो मजदुरहरूमा बोली वचन बिहेवमा हाम्रो विभाग र मन्त्रालयले कार्यक्रम, नीति कार्यक्रम र प्रशिक्षण दिने, जनचेतना दिने, बटुवालाई जनचेतना दिने कार्यक्रम खोइ आज आकाशे पुल बनेका छन् टिकाजी। आकाशे पुलबाट कसले हिँडेको छ आज, कसले चाहिँ अनुशासन पालना गरिरहेको छ? एक पक्ष मात्रै होइन, सबै पक्ष आज मुलुकका सबै पक्ष एउटा विकास
तपाईँ हामी नै हिँड्यौँ भने पनि हतार छ भने बाटो काटिदिन सक्छौँ होइन,
हिँड्छौँ हामी सबैको त्यो बनेको छ, आदत बनेको छ। हामी रेस्टुरेन्टमा बसेर 7 घन्टा जाँड खाएर मादक पदार्थ रक्सी खाएर बस्न हामी सक्छौँ, रमाइलो गरेर बस्न हामी सक्छौँ, तर हिँड्न फुर्सद हुन्छ।
फुर्सद हुन्छ।
तर त्यहाँ कुनै ठाउँ जानु पऱ्यो भने हामीलाई जति हतार, नेपालीलाई जति हतार कसैलाई पनि हुँदैन। हामी कुनै पनि लाइनमा बस्ने पक्षमा हुँदैनौँ, हामीले लाइन मिचेरै जानुपर्छ, त्यो सिस्टम बसेको छ।
त्यसैले यो पनि सिस्टम बसाउने अर्को एउटा अध्याय होला भन्न खोजेको के।
ठिक माने के भन्छ भने यो अध्याय मैले भनिहालेँ 72 सालको असोजमा आयो, अहिले 81, म फेरि पनि भन्छु 81 हो। यो 15-20 दिन पहिला, 15-20 दिन पहिला 81 ढङ्गबाट होइन हुँदैन थियो सर।
त्यति बेला आएको भए पनि 81 हुन्थ्यो, आज आउँदा पनि 81 हुन्छ के।
त्यो त नीति बजेटको समयमा आजभन्दा 8-9 महिना पहिला मैले अहिले पनि सरलाई भन्छु, कुनै कार्यक्रम विषयवस्तुहरू आउँदाखेरि सरकारलाई स्टेक होल्डरलाई छलफल नगरिकन पत्रकारको कुनै विषयका कुराहरू आए भने तपाईँहरूसँग छलफलै नगरी हचुवामा सरकारले निर्णय गर्यो भने तपाईँहरूले पनि पेन डाउन गरिदिनुहुन्छ, गरिन्छ नि,
81 त 81 नै हो नि एकचोटि आउने त। अहिले पनि 19,900 लागू भयो, तर 500 लागू गर्दैनौँ भनेर सञ्चार उद्यमी भनिरहेछन्।
लागु भनिरहेको छ।
त्यो भन्ने भइरहन्छ, त्यो सबै क्षेत्रमा छ के।
त्यस कारणले सर हाम्रा यातायात क्षेत्रमा भएका कति कुरा सूर्यजीले सरले भन्नुभएका बोली वचनका भाषाहरूमा आदि इत्यादिका भाषाहरूमा कमी कमजोरी छन्। इरिटेट भएर सडक पुरै जाम छ, अस्तव्यस्त छ, राजधानीको सडक थाहा पाइहाल्नु भएको छ कति छन्, गाडी मोटरसाइकल छन् 6.5 लाख 7 लाख मोटरसाइकल छन्, 9.5 लाखको हाराहारीमा राजधानीमा मात्रै गाडीको चाहिँ के भन्छ सङ्ख्या छ।
भनेको यो शुल्क घटायो भने चाहिँ ठिक हुन्छ त?
होइन, शुल्क घटोस्, घटाएर चाहिँ सबै के भन्छ ट्राफिक व्यवस्थापन हुन्छ र दुर्घटना न्यूनीकरण हुन्छ भन्ने घटाएर पनि हुनेवाला छैन, बढाएर पनि हुनेवाला छैन। यसको लागि सरकारले सबै पक्षहरूलाई राखेर बहस चलाउनु पर्यो, छलफल गर्नु पर्यो, कसको कमी कमजोरी
सबै सर्वजन हिताय त त्यो गीतामा मात्रै हुन्छ।
त्यो त विभाग र मन्त्रालयले गर्नै पर्छ।
खेर डाक्टर आचार्य,
होइन, यसलाई के भने उहाँले भन्नुभएको एज अ सरोकारवालालाई इन्भल्भ गर्नुपर्ने, छलफल गर्नुपर्ने, ती नाजायज कुरा होइनन्, ती आफ्ना ठाउँमा छन्, आफ्ना ठाउँमा हुन्।
तर गराएको पनि होला, खालि
तर
छैन
प्रभावकारी नशून्य होला।
एउटा म नागरिकको हैसियतले यहाँलाई भनौँ है, यो कुरो त पार्लियामेन्टबाट पास भएको, अघि नै मैले यहाँलाई भने पार्लियामेन्टमा पक्नु मलाई भन्दा दिनुहोस्, हामी नागरिकहरूको प्रतिनिधि भनेको पक्कै पनि त्यहाँ सांसदहरू यो विषयमा थाहै नभएको 1500
होइन, तपाईँले
यातायात व्यवसाय पनि छन् सभासदहरू।
बनाउँदा होइन, एकदम एकदम होइन। त्यसैले म फेरि यहाँलाई विनम्र अनुरोध एउटा के गर्छु भने यो ऐन बनेर आइसकेको अवस्था हो। त्यसपछि यहाँ जुन मसिना कुराहरू उहाँले भन्नुभएको छ 15%को यो पूर्वाधारका कुराहरू, त्यसमा त हामी पनि आफ्नो
महत्त्वपूर्ण कुरा भनिदेऊ न, किन मसिना भनेर अवमूल्यन गर्नु, यो महत्त्वपूर्ण कुरा पनि हो यो
यो
होइन
विषयमा।
15%लाई मसिनो भन्नुभयो हजुरले होइन?
प्राविधिक, मैले मसिना भनेको के भने ऐनको हिसाबले मसिना नै हुन्। ऐन भनेको ठुलो, हेर्नुहोस् पार्लियामेन्टको व्यवस्थापिकाबाट बनेको ऐनको कुर्समा यी मसिना कुरा हुन्, यी प्राविधिक कुरा हुन्। यी कुराहरूलाई सुधार्नको लागि पक्कै पनि बहस गर्न सकिन्थ्यो। उहाँहरूको जस्तो जिम्मेवार व्यावसायिक एउटा समूहले यो बन्दै चक्का जाम गर्ने भने म फेरि के भन्छु भने यो अत्यन्त गैर जिम्मेवारी कुरो हो। र उहाँहरूले यस्तो गर्नुभयो भने यसलाई के गर्छ भने मलाई चिन्ता लागेको कुरो के हो भने हेर्नुहोस्, यो सार्वजनिक यातायातको उद्योगलाई नै यो धराशायी गर्नेतिर जान्छ। यसका दुईवटा उपायहरू हुन्छन्। एउटा अब के के गर्नु पर्यो भने नीतिगत सल्युसनमा उहाँहरू यसरी नै बलमिचाइ गर्ने हो भने सरकारले 4000 बस किनेर, त्यो ठुलो कुरो होइन, तपाईँको 20 करोड भयो भने आउँछ, हेर्नु चाहिँ लगानी गर्छन् र अरू देशमा पनि भएको छ। म यहाँलाई निवेदन गरौँ एउटा, यहाँलाई म
यहाँ चलाउन सक्छ कि सक्दैन भन्ने प्रश्न हो।
हजुर, फ्रीमा दिएको त गाडी चल्दैन होइन?
फ्री अफ कस्टमा सुझाव दिन्छु। अरू देशमा पनि, अफ्रिकन अरू धेरै देशमा, यो यहाँको मात्र नौलो होइन, यातायात व्यवसायीहरू यसरी सिन्डिकेट भएर जोर जुलुम जबरजस्ती बल मिच्याइ भयो भने सरकारले के गरिदिन्छ भने उसले विकल्प दिन्छ। जस्तो 50% मार्केट सेयर हुने उसले एक सर्टमा गर्यो भने अनि 3-4 वर्षमा ब्याङ्क्रप्ट गरिदिन्छ। प्राइभेट सेक्टर जुन गैर जिम्मेवारी प्रवृत्ति छ ऊ त्यो अब त्यो हाम्रो इकोनोमीको लागि त्यो प्रिय कुरो होइन।
सूर्य सर
हेर्नुहोस्, म यो क्षेत्रको विद्यार्थीको नाताले त्यो नहोस् भन्ने चाहन्छु। र अझै पनि उहाँहरूले यहाँ जुन उठाएका मुद्दा छन् नि, उहाँले भन्नुभयो धेरै कुराहरूमा हाम्रो एफिसियन्सी छ, गभर्मेन्टले अनुदान नदिइकन उहाँहरूले चलाउनु भएको छ, अरबौँको यसमा इन्भेस्टमेन्ट छ, उहाँहरूको विज्ञता पनि छ। म उहाँले एकदम म उहाँसँग सहमत छु। यो 5-10 वर्षमा हाम्रो लङ डिस्टेन्सका हाइवेमा हेऱ्यौँ भने डिलक्स बसहरू यी हिन्दुस्तानका भन्दा राम्रा बस पनि चलेका छन् होइन, एकदम होइन छन्, त्यसलाई सुधार गर्न सकिन्छ, ती कुरो होइनन्।
पुरै चलुन् नचलुन्, वाइफाई पुरै चलुन् नचलोस्, त्यो सुरुवात भएको छ, सुरुवात भएको छ।
तर एउटै मात्र मैले उहाँकोमा एउटै मात्र विमति के भने जुन शैली हो नि, हामी देशभरि छौँ, हामीले चाह्यौँ भने सरकारसँग ठप्प गरिदिन्छौँ, त्यो नगरिदिनुहोस् हेर्नुहोस्।
त्यो फेरि त्यसलाई फेरि यसरी भन्नु भएन, यो जापान पनि होइन, अमेरिका पनि होइन, युरोप पनि होइन, त्यहीँको सरकार त्यहीँका व्यवसायी, त्यसैले त्यो शैली त गरम सरम मिली पनि हाल्छ होला।
होइन, त्यो शैली के रुल अफ ल, त्यसो भने हामी सबै अरू 100 वर्ष पनि हामी त्यसरी नै गएर सभ्य समाज नयाँ नेपाल व्यवस्था समृद्धि भनेर कुरै गर्न छोडौँ त्यसो भने।
होइन,
हेर्नुहोस् त्यो कुरोलाई त हेर्नुहोस्।
सूर्य सर राम्रो पोजिटिभ सोच राख्ने नै हो।
हजुर
पोजिटिभ सोच राखेर अब हामी पनि थुप्रै तपाईँ हजुरले भने जस्तो यातायातमा काम गर्दा गर्दा हामीले पनि धेरै उमेर बिताइसक्यौँ, यसैमा हाम्रो जीवन बितिसक्यो, अरू पेसा गरिएको छैन। त्यस कारणले यो नेपालको यातायात क्षेत्रलाई व्यवस्थित बनाउन हामी पनि मरिमेटेका छौँ। तर जहाँ नीति बनाउने ठाउँ हो, नीति बनाउने ठाउँमै चाहिँ ढोका नखोलिदिएपछि होइन, कुरा नगरिदिएपछि अब यो चक्कै जाम नगरिकन नसुन्ने कन्डिसन। आज सुन्नुहोस्, सडकमा मजदुरले काम गर्दैनौँ भनेर पहिला त मजदुर ट्रेड युनियनले उनीहरूले अधिकार, हामीले आन्दोलन गर्न पाउने अधिकार ट्रेड युनियनलाई ऐन कानुनले दिएको छ भनेर मजदुर ट्रेड युनियनले पहिले चाहिँ घोषणा गरे
प्रत्यक्ष असर मजदुरलाई नै पर्ने त हो नि, चिट त त्यही
पर्ने हो, त्यही
फेरि हो
मजदुरलाई नै काटिने हो, त्यही उसले त भन्ने नै हो।
मजदुरले काटिने उसैलाई हो, ऊ जानुपर्ने हो। त्यस कारणले यस्ता विषयलाई पनि सूर्य सर, तपाईँ जस्ता विद्वान डक्टरहरू केमा टिचरहरूले अलिकति यी विषयलाई पनि हेर्नुभयो, उठाउन त तर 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 म तपाईँ
होइन, हामीले उठाइरहेका छौँ। हेर्नु जो त मूल कुरो के हो भने अहिले बिग्रेको उहाँहरूले पनि सरकारले पनि हाम्रो यातायात व्यवस्थापनको लागि नयाँ गियरमा जानु पर्यो, नयाँ टेम्प्लेटमा जानु पर्यो।
एक मिनट, तपाईँ सूर्य सर, यहाँलाई मैले अनुरोध गरेँ, सरकारले विकल्प ल्याउनु पऱ्यो कि विकल्पको बहस गर्नु पऱ्यो, हावादारी कुरा मात्रै गरेर भएन।
हेर्नु हजुर हजुर हजुर
तपाईँले अहिले भन्नुभयो 4 अरब, एक मिनट तपाईँलाई एक मिनट सुन्नुहोस् न तपाईँ।
ल म यहाँलाई एउटा उदाहरण दिन्छु, सानो उदाहरण। उहाँले विकल्प कुरो मैले भन्नै पर्ने भयो। अहिले एसियाई विकास ब्याङ्कको KUSTP Kathmandu उपत्यका सस्टेनेबल अर्बन ट्रान्सपोर्ट भनेर 2 वर्षदेखि एडिबीको कन्सल्ट्यान्टले यो काठमाडौँको रुटहरूलाई रिअर्गनाइज गर्ने, पहिलो दोस्रो तेस्रो चौथो।
डाक्टर साहब सुनौ भने
भनेर ठुला रुटहरूमा साना भेहिकल चलाउनलाई प्रतिस्थापन गरेर ठुला बस ल्याउने, त्यो ठुलो बस ल्याउँदा उनीहरूले विभिन्न त्यहाँ उपायहरू दिएको छन्। अहिले भइरहेकोहरूलाई चाहिँ एउटा सहकारी बनेर त्यही सेयर दिने कि विभिन्न छन् हेर्नुहोस्। र म एक हप्ता अगाडि मात्र मिटिङमा थिएँ, उहाँकोले के भन्नुभयो प्रोजेक्ट म्यानेजरले हैरान भएर हेर्नुहोस्, जे गर्दा पनि उहाँहरूलाई कुनै पनि नेगोसिएसनमा हामीले यति दिन्छौँ।
न न
अब अहिले के आइरहेको मलाई यो भनिसक्न दिनुहोस्, एडिबीले अझ ग्रान्टको मनी त्यहाँ थोरै एउटा कोष चाहिँ एक वान टाइमको लागि यातायात यो चाहिँ यो व्यवसायीहरूलाई एक समयको लागि अलिकति चाहिँ उनीहरूलाई सहयोग गर्नको लागि क्यासै पनि यो रिस्ट्रक्चर गर्न लागि दिने भनेर अब उहाँहरूको त्यो छलफल मेरो जानकारीमा आएसम्म कुनै एउटा कन्भर्जेन्समै आउनुहुन्न, त्यसलाई यसलाई सुधार गरौँ। अब यो काठमाडौँको हाम्रो क्यापिटल सिटीमा कुनै न कुनै सुधार र कुनै रिभ्याम्प नगरिकन त उपाय नै छैन।
यो गलत।
हेर्नुहोस् दिनदिनै यो हाम्रो बिग्रिँदैछ।
ल बिल्कुल
अब उहाँहरू सहयोगी भइदिनु पर्यो।
सरोजी,
सूर्यजी प्लिज, तपाईँ पनि एडिबीको कर्मचारी हो, मैले थाहा पाइसकेको छु, राम्रो गर्नु।
हेर्नुहोस्। हजुर,
हाम्रो के छ भने एडिबीमा तपाईँले अघि म अघि आउँछु, सुन्नुहोस् होइन होइन हो, तपाईँ सुन्नुहोस्, 4 अरब रुपियाँ दिएर 4,04,000 गाडी किनिदियो सरकारले भन्ने कुरा गर्नुभयो।
ए म एडिबीको कर्मचारी होइन, यहाँको सूचनाको लागि। हजुर हजुर,
हिजो विदेशले दिएका फ्रीमा दिएका गाडीको हालत त त्यहाँ कसरी बसेका छन्, म्युजियममा राख्नको लागि इतिहास बनेका छन् होइन। र अर्को कुरा एडिबीको जुन कुरामा मान्दैन भने आज तपाईँले यही सरकारले यही राज्यले 60-65 लाख लगाएर ती माइक्रो बसहरू साना गाडीहरू भित्रायो, कसले? नेपालीले, हामीले भित्राएन, सरकारले भित्रायो, हामीले किन्यौँ हो। अब आज 3 वर्ष भएको छैन, 4 वर्ष सही ढङ्गको चाहिँ बस यो विषयमा चलोस् न। सही ढङ्गको बस कहिले चलेको छ? खालि चाहिँ भित्र भित्र गएर चाहिँ बस चलेका छन्। खुल्ला खुल्ला राखौँ, पत्रकार र नागरिक जनता राखेर बस गरौँ, विज्ञ राखेर बस गरौँ, हामी नमान्ने पक्षमा छैनौँ। बाटो हिजो सानो थियो, साना गाडी चले, बाटो ठुलो भयो, त्यसको लागि केही पैसा चाहिँ ती व्यवसायहरूलाई चाहिँ सब्सिडी दिने, सब्सिडी क्षतिपूर्ति दिने, त्यो खुल्ला रूपले बस आएको छैन।
क्षतिपूर्ति यस छ छ छ छ त्यो व्यवस्था छ।
र हामी के भन्छ भने बाटो ठुलो भइसकेपछि ठुला गाडी चल्नुपर्छ भन्ने दुई मत त्यसमा हामी छैनौँ, के भन्छ चल्नुपर्छ भन्ने मान्यतामा छौँ। तर के भन्छ भने त्यहाँ ठुलो यसमा पनि यातायात मन्त्रालयको यति ठुलो भ्रष्टाचारी चाहिँ चलखेल चलिरहेको छ विभाग र मन्त्रालयको। यहाँले चाहिँ सामान्य रूपमा लिनुभएको छ, 15% कमिसनलाई पनि सामान्य रूप लिनुहुन्छ। आफूलाई सबैले आफूलाई महान मान्ने, अरूलाई सामान्य मान्ने गर्नु भएन सूर्यजी। त्यस कारणले यातायात क्षेत्रमा भएका कमी कमजोरी
निकै निकै आक्रोश छ, अभिव्यक्तिमा पनि मुखर भइरहेछ। डाक्टर आचार्य,
होइन, यसलाई अब खालि उहाँले जे भन्नुभयो नि त्यो उहाँको एउटा व्यवसायको हिसाबले, सरोकारवाला हिसाबले उहाँलाई आएका पक्कै पनि केही समस्या छन्। अघि नै मैले भने अब यो हाम्रो जुन समग्र यातायात व्यवस्थापनको सरकारी पक्षका पनि कमजोरी छन्, हो, व्यवसायिक पक्षका पनि कमजोरी छन्। अब मैले खालि के मात्र भन्दैछु भने सरकारी पक्षको कमजोरी भनेको के हुन्छ भने हेर्नु, सरकार भनेको उसले एउटा पक्षलाई मात्र रिप्रेजेन्ट गर्ने होइन, उसले समक्ष सबै सरोकारवाला र जनतालाई हो। अझ साँच्चै भन्यो भने लोकतान्त्रिक लोक कल्याणकारी अवधारणा अन्तर्गत भएको सरकारले जनतालाई सबभन्दा पहिला उपभोक्ताको हितलाई पहिला हेर्ने हो उहाँले। अब यहाँ एउटा चाहिँ तपाईँको विसङ्गति के भएको छ भने उपभोक्ताको एउटा चाहिँ जुन यहाँको बसको यात्री छ उसको आवाज कहिले पनि सरकारसँग पुग्दैन। उहाँहरू बढी त्यो हिसाबमा उहाँहरूको राज्यसँग सरकारसँग बढी पहुँच छ, उहाँहरूको उच्च राजनीतिकसँग, मन्त्रीज्यूहरूसँग, इभन ब्युरोक्राट अहिले यहाँ आएर उहाँ जुन सरकारको उहाँले के भन्छ त्यसको सिकायत गर्नुहुन्छ, सबभन्दा त्यो सरकारसँग नजिक फेरि व्यवसायीहरू उहाँहरू नै हुनुहुन्छ। त्यसकारण म नागरिकको हिसाबले भन्दा त ए बाबा तपाईँहरू व्यवसाय र सरकार नजिकै नै अजु कुरा त मिल्नु भएको छ, तपाईँहरूले यसलाई सबै हिसाबले समाज सभ्यदेखि नै हामीले पैसा तिरेर सहुलियतपूर्ण अथवा चाहिँ सुविधाजनक पैसा तिरेर फेरि फ्रीमा मानेका छैन नि नेपालीले, हेर्नु जनताले, त्यसलाई गरिदिनेमा सरकारलाई उहाँले जति देख्नुहुन्छ उहाँ व्यवसायको एज अ सरोकारवाला समूह पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ यसलाई। र मैले देख्ने प्राविधिक हिसाबले के भने मैले अघि नै यहाँलाई अनुरोध गरेँ, यो हामी गियर सिफ्ट गरौँ, दुवै पक्ष अहिले भएका आग्रह पूर्वाग्रह अहिलेको फर्म्याट अहिलेको त्यसलाई भत्काउनुहोस् र तपाईँहरूको पनि त्यो गर्दा बल्ल त्यो उद्योग र चाहिँ व्यवसाय चाहिँ एउटा प्रतिष्ठित भएर
व्यावसायिक हुन्छ।
ठिक छ, त्यो सहमत
आकर्षक हुन्छ। हेर्नुहोस् आकर्षक हुन्छ। तपाईँ भोलि पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायात चढ्ने मान्छे 10% मात्रै भयो भने तपाईँहरूको मार्केट कहाँ जान्छ?
ठिक छ,
गरिबहरू हेर्नुहोस् अहिले काठमाडौँमा भइसकेको छ, मध्यम वर्गले सार्वजनिक यातायात चढ्न खुसी भएर चढ्दैन, हामी क्याप्टिभ युजर भन्छौँ कि बाध्य हुने मान्छे मात्रै सार्वजनिक यातायात चढ्छ।
सही कुरो,
तपाईँहरू यो बनाइदिनुहोस् कि म मेरो गाडी पार्क गरेर आज त म नजिकै बस जाने ठाउँमा छ, गाडी पार्क गरेर तपाईँहरूको बस चढौँ न।
ठिक
हेर्नुहोस् हो। त्यो नबनाउने हो भने तपाईँहरूको स्वार्थ पनि पुरा हुँदैन, व्यावसायिक स्वार्थ पनि मैले त्यसको होइन। अब यो राज्यले पनि गर्नुपर्ने त्यही हो, उपभोक्ताले पनि खोजेको त्यही हो।
होइन, यहाँले
हेर्नुहोस्, यहाँ मसला त केही छैन हेर्नुहोस्।
अब टुङ्ग्याउने बेलामा दुवैजनालाई उहाँकोमा केही थपेर अब निकास के त
सूर्यजी ठिक छ, म अलिकति निकास सूर्यजीले भनेका कति केही कुरा राम्रा सुन्दर कुराहरू पनि छन्, ती हामीले लानु पनि पर्छ। हामीले ढिट गरेर मात्रै पनि हुँदैन, जान्छौँ, ढिट गर्न चाहिरहेका पनि छैनौँ, होइन होइन लत्रेर पनि जाने नै हो।
डेट गर्दै गरौँला, लत्रिएर भए पनि जानुपर्छ।
तर कुरो के भने आज अर्को उदाहरण के भने ड्राइभरको लाइसेन्स विभाग मन्त्रालय आज नेपालमा 36वटा लाइसेन्सका ट्रायल सेन्टर रहेछन्, 36वटा भाडामा।
हजुर हजुर।
नेपालको मूल राजस्वको 15% राजस्व हामीले तिरेका छौँ, कर तिरेका छौँ अग्रिम, त्यो पनि अरू उद्योगले सकेपछि तिर्छ, हामीले अग्रिम तिर्छौँ। अग्रिम तिरेका आज राम्रा खालका राम्रा राम्रा ड्राइभर यो देशको परिस्थिति, यो देशको आन्दोलन, यो देशको सबै बवन्डाले गर्दा सबै विदेश आज खाडी मुलुकमा छन्। ती ड्राइभरहरूले सर्टिफिकेट पाएर आउँछ नेपालका A1 driver भनेर। आज अरू ड्राइभर छैनन्। आज जति पनि के भन्छ लाइसेन्सका यातायात मन्त्रालय विभागले जुन ढङ्गबाट नेपालमा लाइसेन्स वितरण गर्नुपर्ने हो, देशभरि अवरुद्ध छ। एक ठाउँ दुई ठाउँ बाहेक लाइसेन्स छैन।
एकदमै संक्षेपमा समय पाबन्दीले टुङ्ग्याउनु।
र कुरो के भने यातायात
यो कुन शर्तमा तपाईँहरू यो नियम लागू हुने? अहिले सरकारले ल्याएको नयाँ नियम
यो विषयमा पूर्वाधारको लागि सरकार एकदम क्लियर रूपमा बहस र छलफलमा आउनुपर्छ, कार्यान्वयन पक्षमा होइन।
पूर्वाधारको लागि बहस होइन, काम थाल्नु पर्यो भन्नु न, त्यो त तपाईँहरूसँग सोध्नु परेन, गर्नु पर्यो राम्रो।
काम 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 सुरु गर्नु पर्यो। यो जरिमाना जुन जरिमाना छ, जरिमाना यो के जरिमाना भन्न आएछ, कमिसन छ, यो जरिमानाका पनि तपाईँका विभिन्न खाले 21वटा के अरे त्यहाँ चाहिँ गल्तीहरू राखिएका छन्। 21वटा गल्तीमा सामान्यभन्दा सामान्य, तपाईँले अघि भने सामान्यभन्दा सामान्य त्यो क्याटेगोराइज गर्नु पर्यो, त्यो गर्नु पर्यो। कुन गल्तीलाई के गर्ने, म 500
लेन क्रस भन्ने नियम राखिन्छ भने सबैतिर लेन राम्रो स्पष्ट देखिने हुनु पर्यो भने जस्तै त्यो दुइटै।
बनाउनु पर्यो। तपाईँ हजुरको कुरा के हो भने 500 होइन 25-40 हजारसम्म पनि जरिमाना गर्ने ठाउँ छन्, यहाँ गर्ने कुराहरू छन्, गरोस् जरिमाना
कतिपय यातायात व्यवसायमा त तपाईँको श्रीलङ्कामा 2,20,000 पनि रहेछ यातायातकै।
छ होइन। चरम सीमाको लापरवाही कसैले हजुरको के भने मापसे गरेर मैले एक सटिक र के भन्छ भने जो कमिसन ट्राफिकको कमिसन छ यो कुनै पनि हालतले यो व्यतिथि चाहिँ हट्नुपर्छ हाम्रो कुरा लगायत अरू
मैले एकदमै सक्ने बेला भयो डाक्टर आचार्य 30 सेकेन्डमा।
अब उहाँले भन्नुभएको यसलाई के गरौँ भने मेरो एउटा नागरिकको हैसियतले उहाँलाई अनुरोध, यो चक्काजाम अथवा यो आन्दोलन गर्ने विषय नै होइन, यो मुद्दा हो, तर यो लेभलको उहाँहरूले बलमिचाइ गर्ने मुद्दा होइन। र उहाँले उठाएका धेरै कुराहरू, पूर्वाधारका कुराहरू, यही 15%को बिल लिएर त्यो कमिसन सिधै ट्राफिकलाई जाने, त्यो उहाँको सही कुरा छ, त्यसलाई बरु भत्ता दिउँ। त्यसैले त्यो कुरामा बहस भयो भने त हामी उपभोक्ताको तर्फबाट, विज्ञको तर्फबाट, जसको तर्फबाट नि हामी उहाँहरूको पनि पैरवी गर्छौँ। यसलाई सबै मिलेर यो व्यवस्थापनलाई सुधार्नेतिर जाउँ, न कि हामीसँग चाहिँ यो शक्ति छ, क्षमता छ, हामी देखाइदिन सक्छौँ, देश र राज्यलाई
होइन।
हस्, सार्वजनिक यातायात तपाईँ हाम्रै हो।
देखाइदिन सक्छौँ भन्ने बल मिच्याइको शैली तोडौँ, यही मात्र उहाँलाई अनुरोध।
हस्, समय संवादका लागि यहाँहरू दुईजनालाई धन्यवाद।
धन्यवाद यहाँलाई।
हामीले आजको श्रृङ्खलामा विशेष गरी सरकारले अथवा यातायात व्यवस्था विभागले ल्याएको नयाँ जरिमानाबाट उत्पन्न परिस्थिति र सँगसँगै चक्काजाम लगायतका विषयमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला र यातायात व्यवस्था विज्ञ डाक्टर सूर्यराज आचार्यसँग संवाद गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।